सुशीला कार्की जेनजी पनि होइन, विद्रोह जेनजीको हो। सुशीला कार्की जेनजी होइन, सुशीला कार्की त्यस किसिमको न्यायमूर्ति पनि होइन, संविधानले उहाँलाई चिन्दछ त्यो पनि होइन। तर अनायास कुनै रूपबाट अलौकिक शक्तिको रूपबाट उहाँले यो पद प्राप्त गर्न पुग्नुभयो। त्यो पद उहाँको वैध छ कि अवैध छ भनेर सर्वोच्च अदालतमा अहिले विचाराधीन अवस्थामा मुद्दा रहेको छ। त्यसैले गर्दाखेरि जेनजीहरूको आन्दोलन निरन्तर छ। म जेनजीहरूको आन्दोलन सही हो, उहाँहरूले का कारणले गर्दाखेरि देशमा शासन गरेका वैधानिक शक्तिहरू हेलिकप्टरबाट भागाभाग भयो, चाहे प्रधानमन्त्री हुन् चाहे भैँसेपाटीबाट भागेका मन्त्रीहरू हुन्, दुवै थरीबाट दुवै ठाउँबाट हेलिकप्टरबाटै भागिएका थिए, होइन र? अब रह्यो पार्टी, सत्तारूढ पार्टीको सबैभन्दा ठुलो व्यक्ति चाहिँ आफ्नै घरभित्र सेना र प्रहरीको घेराभित्र रहेको अवस्थामा पनि एक फुटसम्म टाँका लगाउने गरी कुटाइ खानुभयो, रगतपक्ष भएर उहाँ बाहिर निस्किनु पर्यो। जेनजी विद्रोह त्यो हो जो संसारभर चलिरहेको थियो, त्यो अछुतो जेनजीको विद्रोह नेपालमा पनि रहन सकेन। त्यसले नेपाललाई पनि काहीँ न काहीँ त्यो हावाले छोयो, तर त्यो समयको माग थियो। यो अन्त्य भएको छैन। कसै कसैलाई लागेको होला यो चुनाव गरेको नामको नाटकबाट जेनजीको आन्दोलन सकियो, होइन, यो सुरुवात मात्रै हो।
होइन, जेनजीको समर्थनले बनेको होइन यो सरकार। सुशीला कार्कीलाई प्रधानमन्त्री, यहाँ सुन्नुहोस्, सुशीला कार्कीलाई प्रधानमन्त्री बनायो होइन, जस्तो सुशीला कार्कीको त्यो शपथ ग्रहणमा पनि जेनजी नाइके भनेर देखिएका सुदन गुरुङहरूले खुट्टा ढोगेको होइन आमा भनेर सुशीला कार्कीलाई समर्थन गरे होइन।
जेनजीको समर्थनले होइन होइन होइन, सुशीला कार्कीलाई कसले खुट्टा ढोग्यो, कसले गाली गर्यो, सुशीला कार्कीलाई कसले काँधा बोक्यो, कसले भुइँ पछारोसँगको कुरो होइन। नेपालको संविधानले सर्वोच्च अदालतले व्याख्या गरेको संविधानको अन्ततगत्वा संविधानको व्याख्या गर्ने अन्तिम निकाय भनेको सर्वोच्च अदालतै हो, होइन? सर्वोच्च अदालतले आफूले व्याख्या गरेको र स्वयं सुशीला कार्की आफैले हस्तलिखित गरेको, हस्ताक्षर गरेको फैसलाको आधारबाट पनि सुशीला कार्की यो देशको प्रधानमन्त्री त होइन नि, हो र?
संसदबाट आउनु पर्यो यो संविधानमा त।
होइन, संविधानबाट संसदबाट आउनु पर्यो, होइन भने पनि बाहिरबाट कुनै कारणले कारणवश देशले प्रधानमन्त्री चयन गरेछ भने पनि अदालतबाट रिटायर भएको न्यायाधीश अथवा प्रधान न्यायाधीश फेरि कार्यकारी प्रमुखमा जान पाउँदैन भनेर सुशीला कार्की सहितको व्यक्तिहरूले हस्ताक्षर गरेको इतिहास त छ नि। अनि त्यो मुद्दा हाल्ने व्यक्ति ओमप्रकाश अर्यालजी नै हो नि। अनि यो सरकार हो भनेर विश्वास गर्ने चाहिँ आधार के? अब तपाईँले मलाई सोध्नुभयो सुदन गुरुङको विषयमा। सुदन गुरुङ जेनजी होइन। सुदन गुरुङ एउटा भोलिन्टियरको रूपबाट, सहयोगीको रूपबाट त्यहाँ सडकमा आन्दोलन भइरहँदाखेरि घाइते भाइ बहिनीहरूलाई पानी बाँड्ने नाममा अथवा अरू अरू विविध कारणले गर्दाखेरि आएका एउटा सहयोगी मोहन मात्रै हुन्। तर सुदन गुरुङ आफैमा यो जेनजीको आन्दोलनको कमान्डर होइनन्।
होइन, मिरा ढुङ्गानाहरू जस्तो ज्ञापन पत्र लिएर जाँदै गर्दा किन डराएको सरकार? त्यहाँ विद्रोह गर्न, आन्दोलन गर्न, सुशीला कार्कीको कुर्सी पदच्युत गर्न त सिंहदरबार बालुवाटार गएका त थिएनन् होला पक्कै पनि।
जब मानिसले आफूले गल्ती गरेको छ अथवा अपराध गरेको छ, जब अक्षम्य अपराध उसँग छ भने त्यो मान्छे आतङ्कित हुन्छ, सामान्य रूपबाट पनि उत्तर्सिन्छ। त्यही घटना नै हो उहाँको। नभएदेखि सुशीला कार्कीले आफैले बोल्नुभएको हुन्छ नि, 5 दिनमा यो देशमा छुमन्तर हुन्छ चाहिँ सम्पूर्ण कुराहरू, भ्रष्टाचार भनेको है सम्पूर्ण कुरो हुन्छ भन्ने उहाँको आवाज त अहिले तपाईँहरूले पनि सामाजिक सञ्जाल यताकता जहाँ कहीँ भेटिरहनुहुन्छ।
एक हप्तामै सब निर्मूल हुन्छ भन्नुभयो।
खोइ त सुशीला कार्कीको केही निराकरण हुन सक्यो त यो देशले?
होइन, उहाँले त तपाईँको जेनजी विद्रोहको जुन 23 गते नै सडकमा उत्रिएर, 23 गतेको विद्रोह भयो, 24 गते अपराधीले राजीनामा गरेर मात्रै हुन्न, न्यायको कटघरामा उभिनुपर्छ भन्ने व्यक्ति अहिले त उहाँहरूलाई दोष दिन्न, उहाँहरूको कमी कमजोरी छन्, त्यो आलोचना गर्न चाहन्न, मेरो जे काम हो त्यही गर्छु भन्नुहुन्छ।
24 गते हो उहाँलाई यो काम गर्ने अधिकार कसले दियो? नेपालको कानुनले उहाँलाई यो काम गर्नु भनेर जिम्मेवारी दिने निकाय चाहिँ को हो? तसर्थ नैतिक रूपबाट उहाँसँग इमान्दारिता छ भने सडकको सार्वजनिक जग्गा मिचिरहेको सुशीला कार्कीले राजीनामा दिएर यथास्थितिमा घर जानु, यो सत्य हो नि। आज तपाईँ हामीले विभिन्न मिडियामा उहाँका समाचार सुन्न बाध्य भएका छौँ नि, सडकको जग्गा मिचेर घर कम्पाउन्डभित्र हुलेको होइन र?
आएको छ 3 आना लगभग मिचिएको भनिएको छ।
हो, 3 आना जग्गा भनेको पनि सडकको जग्गा हो नि। सडकको चौतारो बनाउनु पर्ने ठाउँमा उहाँको निजी निवासको घर कम्पाउन्ड त बनाइयो नि। अनि उहाँको चरित्रको विषयमा त त्यो पनि एउटा उ त हो नि। उहाँले हिजै मात्रै आफ्ना केही कार्यालयमा कर्मचारीहरू हटाए भनेर भनेको छ।
उहाँले नियुक्ति गरेका व्यक्तिहरूको विषयमा सडकमा छताछुल्ल भएपछि बाध्य भएर हटाउनु परेको न हो। सुशीला कार्कीको परिचय त त्यही हो नि।
होइन, एक किसिमको जेनजीहरू जुन देखिएका नेतृत्वहरू चाहे आन्दोलन गरून् नगरून्, एउटा देश सङ्क्रमणकालीन अवस्थामा हुँदा जङ्गी अड्डा पुगेर जुन नेतृत्व लिएका थिए त्यो हिम्मतलाई मान्दै गर्दाखेरि आमा स्वीकारेका जेनजीमाथि किन प्रतिशोध साध्दै थिइन् त? आमालाई सन्तानको माया हुँदैन?
होइन होइन होइन, आमा न छोरा, न ती छोरा हुन् न यिनीहरू आमा हुन्, दुइटै होइन। त्यसो हो भने हरेक पुलिस बाउ हुन्, किन कुटिरहेका छन् छोराहरूलाई? हरेक आर्मी बाउ हुन्, किन मारिरहेछ जनतालाई? त्यसरी पनि हेरौँ न, उनी नारी हुन् भनेकै भरबाट, महिला भएकै भरबाट उनलाई आमा भनेर पुरस्कार तपाईँहरू किन दिइरहनु भएको हुन्छ? आमा भन्ने शब्दलाई यति सस्तो किन बनाइरहनु भएको हुनुहुन्छ?
होइन, सन्तानको माया हुन्छ भन्छन् नि।
यदि आमै थियो भनेदेखि त्यो मानिसको कुटाई पिटाई खाइरहेको अवस्थामा विषयमा तपाईँहरूको धारणा के त
जहाँ एमाले पुग्यो, जहाँ नेसनल भोलिन्टियर फोर्स पुग्यो, जहाँ महेश बस्नेत पुग्यो, त्यहाँ जेनजीहरू अहिले कुटाइ खाइरहेछन्, अङ्गभङ्ग भइरहेछन् नि।
हो? त्यस
हिजै मात्रै एउटा चेलीको सुदूरपश्चिममा हात भाँचिएको छ नि,
हो, धनगढीमा त्यो घटना घटेको छ।
कैलालीमा।
त्यसले गर्दाखेरि यी सम्पूर्ण कुरामा काहीँ न काहीँ सुशीला कार्की जिम्मेवार हो, उनी प्रधानमन्त्री होइन। यो संविधानले उनलाई प्रधानमन्त्रीको रूपबाट कोही पनि चिनाउँदैन। चिनाउँछ भने मलाई देखाउनुहोस् त, देखाउनुहोस् त। म त 2033 सालदेखि सुशीला कार्कीलाई चिन्छु। 2033 सालदेखि सुशीला कार्कीलाई निरन्तर रूपबाट चिनिरहेको छु। मैले चिनेको सुशीला कार्की अनुसार उहाँ यो राजनीतिक चरित्रको मान्छे पनि होइन, बरु भाग्यमानी हो। यस मानेमा यो देशमा एकपल्ट राष्ट्रको हवाईजहाजलाई अपहरण गरिएको थियो, त्यो अपहरणकर्ताको श्रीमती हो। यो देशमा बिना लोकसेवा आयोगको जाँच नदिकन न्यायाधीशमा सर्वोच्च अदालतमा एकैचोटि पार्टीगत रूपबाट कोटामा राजनीतिक रूपबाट जागिर खाएको न्यायाधीश हो। एकजना महिला प्रधान न्यायाधीश भइरहँदाखेरि नेपाली काङ्ग्रेस र नेकपा माओवादीकै तर्फबाट बनेको प्रधान न्यायाधीश महाभियोग प्रस्ताव दर्ता गरेर अदालतबाट विमुख भएको प्रधान न्यायाधीश हो। सुशीला कार्कीको परिचय त यो पनि हो नि।
होइन, अब त्यसो भए महेश बस्नेत केपी ओलीले सुरक्षा पाउने, जेनजीहरू कुटिने हो त अब त्यसो भए?
होइन, उनीहरूको सुरक्षा के हो मलाई थाहा छैन। सुशीला कार्की प्रधानमन्त्री होइन, मेरो भनाइ त त्यो हो नि, मेरो भनाइ त्यो हो। सुरक्षा किन दियो त्यो राज्य जान्दछ, सुरक्षा किन फिर्ता दियो त्यो राज्य जान्दछ, तर राज्य चाहिँ को हो भन्ने कुराको प्रश्न चिन्ह चाहिँ मेरो हो।
हेर्नुहोस् त, अब क्रान्तिकारीहरू जसले विद्रोह गर्यो, भ्रष्ट तानाशाही शासन सत्ता शासकहरूलाई खेद्यो, तिनै क्रान्तिकारीहरू पक्राउ पर्न थाले अहिले।
हो, त्योभन्दा अचाक्ली क्रान्तिकारीकोले गरेको आन्दोलनको जसलाई विस्थापित गरेको थियो त्योभन्दा बढी भ्रष्ट, त्योभन्दा नालायक, त्योभन्दा असक्षम व्यक्तिहरूको चयन गरियो। यो त सत्य हो नि। आन्दोलन सफल भयो या असफल भयो, प्रश्न यो हो नि।
जेनजीहरू पक्राउ पर्न थाले, असुरक्षित भए।
हो
अब यो क्रान्तिकारीहरू, विजेताहरू, देश विकास परिवर्तनका संवाहकहरू पो सबै जेल जाने भयो त अब।
होइन, यो स्थितिहरूबाट उहाँहरू गुज्रिनुपर्छ भनेरै हामीहरूले त्यतिखेर भन्यौँ जेनजीका भाइ बहिनीहरूलाई कि तपाईँहरू गलत डाइरेक्सनमा जानुभयो है। आन्दोलन गर्नुको आजको आवश्यकता थियो, आन्दोलन गर्नुभयो, परिवर्तन आउनु पर्थ्यो, परिवर्तन आयो। तपाईँहरूको निधारमा कलङ्क लाग्नु थियो, कलङ्क लगाउनु भयो, तर तपाईँहरूले दिनुपर्ने परिणाम चाहिँ के थियो भन्दाखेरि परिणाम चाहिँ दुष्परिणाम आयो। त्यो चयन तपाईँहरूको गलत थियो। त्यसैले तपाईँले आमाको खुट्टा ढोग्नुभयो कि बैरीको खुट्टा ढोग्नुभयो मलाई थाहा छैन। तपाईँले यदि आमाको खुट्टा ढोग्नु भएको हो भने आज तपाईँको यो हालत किन भयो? आमाको परिचय यही हो, प्रश्न त यो हो नि।
होइन, ओलीहरू, रमेश लेखकहरू किन छानबिनको दायरामा आउँदैनन्? बयान किन लिइँदैन? अझ उनीहरू धाक धम्की दिन्छन्, नेसनल भोलिन्टियर फोर्स खोलेर हिँड्छन्, जेनजीहरूमाथि आक्रमण गर्छन्।
होइन, धाक धम्की नै होइन, होइन
यो सरकार पनि मिलेमत्तोमा छ, काङ्ग्रेस एमालेसँग सिटिङमा छ, माओवादीसँग।
होइन। सुशीला कार्कीले अहिले खड्गप्रसाद ओलीलाई कारवाही गरेर किन दशा निम्त्याउँछिन्, किन दशा निम्त्याउँछिन् मलाई बुझाउनुहोस् त। उनले बनाइरहेको बास पनि त सार्वजनिक जग्गा रहेछ भन्ने कुरो त आयो नि, मिचिएको त रहेछ नि, उनको पनि घरमा डोजर त लाग्नु पर्दो रहेछ नि।
सुशीला कार्कीलाई हिजो महाभियोग लगाउँदाखेरि खड्गप्रसाद ओलीले लगाइदिएको गुण आजै उनी किन बिर्सिन्छन्? हिजो लामो समयसम्म काङ्ग्रेससँग रमेश लेखकसँगको उनको बसुटलाई उनले आफैले बीबीसी साझा सवालमा बोलेको कुरोहरू किन बिर्सिन्छन्? माओवादीको कोटामा सर्वोच्च अदालतको न्यायाधीशको चिट्ठा पारेकी मानिसले माओवादीलाई अहिले कारवाही गर्न किन अगाडि बढ्छिन्? मलाई बुझाउनुहोस् न। त्यसैले जेनजी भाइहरू, तपाईँहरू भ्रममा हुनुभयो, गलत ठाउँमा पर्नुभयो।
अनि जेनजीहरू कहाँनिर जित चुके त यत्रो विद्रोहको बाजी मार्दै गर्दाखेरि?
हो, सरकारको नेतृत्व गर्ने बेलामा उहाँहरू काहीँ न काहीँ चुक्नुभयो, हो, यो गलत हो।
कि यो संविधान बचाउनु पनि गलत भए हो कि?
यो संविधानले के दिन्छ मलाई बुझाउनुहोस् त। यो संविधानले नेपाली नागरिकलाई मालिक कसरी बनाउँछ मलाई बुझाउनुहोस् त। यो संविधानले नेपाली जनतालाई अपनत्व गर्नको लागि स्वाभिमान नागरिकको दर्जा कसरी दिन्छ मलाई बुझाउनुहोस् त। जेनजी आन्दोलन गर्छ अनि खड्ग ओलीकै उमेरको मान्छेलाई लगेर स्थापित गर्छ, नयाँ पुस्तालाई पुस्तान्तरणको नारा दिन्छ, तर पुरानो भन्दा पनि बुढाहरूको चयन गरिन्छ। तपाईँ मन्त्रीमण्डलको नाम हेर्नुहोस् त, सरकारबाट पेन्सन खाइसकेका मानिसहरू मन्त्रीमण्डलमा गएका छन्। यही नै हो यथार्थ, पेन्सन खाइरहेका मान्छेहरू। भने यो चिजको कुनै परिवर्तन होइन, यो परिवर्तन होइन, यो भ्रमको परिवर्तन हो, भ्रमपूर्ण खेल हो।
जेनजी आन्दोलन आवश्यक थिएन, त्यसो भए पुरानालाई छोडिदिनु पर्थ्यो।
होइन, जेनजीको आन्दोलन आवश्यक थियो, स्थापित हुनुपर्ने शक्तिहरूको स्थापना हुन सकेन, गलत हो, त्यहाँनिर चुकेको। देशलाई परिवर्तनको तर्फतर्फ लानु पर्थ्यो, त्यो हुन सकेन, त्यो गल्ती भयो।
होइन, अब त्यसो भए सबै जेनजीहरूको बास जेलमै हो होइन त यहाँ?
म अहिले त्यो भन्न सक्दिनँ। जेनजीका भाइ बहिनीहरू जो विभिन्न गुटगत रूपबाट फुट्नु भएको हुनुहुन्छ, तपाईँहरू एक ठाउँमा पहिला सुरु एक ढिक्का हुनुहोस्, तपाईँहरू एक ढिक्का हुनुहोस्। यो देशमा सर्वोच्च अदालत जस्तो एउटा इतिहास बोकेको कार्यालयमा आगो लगाएर सर्वोच्च अदालतले बन्देज गरेको प्रधान न्यायाधीश प्रधानमन्त्री हुन जान्छ, न्यायाधीश मन्त्री हुन जान्छ, अनि अदालतको सार्वभौम सत्ता जोगाउनुपर्छ, न्यायालयमाथि कदापि बोल्नु हुँदैन भनेर यिनीहरू अर्थी उपदेश चाँड्छन्। हो कि? यो त सत्य हो नि। त्यतिखेर न्यायमूर्तिहरूले कम्तीमा यो किन भनेनन् कि मैले यो कुरो गर्नु हुँदैन, आज अदालत डढेको छ, मन्त्री बन्न जानु हुँदैन भन्ने कुराको एउटा हिम्मत राख्न सक्नु पर्दैन थियो?
त्यसो हो भने अब ओलीहरू एक किसिमले त राइज भइसक्यो, पुरानै दलले शासन सत्ता चलाउने हो नि त्यसो भए।
होइन, मलाई जहाँसम्म लाग्छ फागुन 21 गते चुनाव हुँदैन, म त्यो विश्वास गर्दिनँ।
यत्रो सरकारले 5 अर्ब बजेट छुट्याइसक्यो, अब जस्तो चुनाव अगाडि नै एक महिना अगाडि सेना परिचालन गर्ने, 3 लाखभन्दा बढी सुरक्षाकर्मी म्यादी सहित परिचालन गर्ने भनेपछि त सक्ला नि, किन नसक्ने?
हो, त्यही पैसाका लागिलाई नै मरिहत्ते हो। ठिक छ, ठिक छ। 23-24 गते पनि यो देशमा सेना थियो, 23-24 गते पनि यो देशमा नेपाल प्रहरी थियो, सशस्त्र प्रहरी थियो, सरकार थियो, दुई तिहाईको दम्ब पालेको पार्टी थियो। तर तिनै पार्टीका नेताहरू ढोकाबाट बाहिर निस्किन नसकेर कोही कुटाइ खाँदै रगतपक्ष भएर बाहिर निस्किनु पर्यो, कोही हेलिकप्टरको सहारा लिएर तीभित्र कम्पाउन्डबाट उडेर जानु पर्यो र सेनाको सुविधाहरूले मेरो मोबाइल खोसिदियो भनेर प्रधानमन्त्री रुनु पर्यो। यो यथार्थ किन बिर्सिनु हुँदैन? घटना जे सत्य तथ्य हो त्यसलाई लिएर मूल्याङ्कन गरौँ न। घटनालाई छोपेर अनुमानका भरबाट अरू परिणामको प्रतीक्षा नगरौँ भन्छु म।
होइन, चुनाव चाहिँ बहिष्कार कसले गर्ने त? जस्तो एमाले हट्टी थियो, जेनजीमाथि जुन आक्रामक भइरहेको थियो, संविधान बिउताउनेदेखि संसद बिउताउनेदेखि तपाईँको प्रधानमन्त्री ओली नै खाने कुरामा थियो, अहिले उनी नै लुरुक्क परेर निर्वाचन आयोग गरेर दल दर्ता गर्न गइसके भनेपछि अब चुनाव कसले रोक्ने? काङ्ग्रेस चुनावमा जाने, माओवादी जाने?
होइन होइन, चुनाव तपाईँले त्यसो भनिरहँदाखेरि यो देशको सर्वोच्च अदालतमा मुद्दा परेर संसदलाई पुनर्बहाली गर भनेर नेकपा एमाले मुद्दा दर्ता गरेको समाचार तपाईँले छोड्नुभयो। संसदभित्रबाट चाहिँ भन्दाखेरि पनि यो संविधानभन्दा बाहिरबाट सरकार बनेको हुनाले यो संविधान अनुसार प्रधान न्यायाधीश भइसकेको व्यक्ति अथवा न्यायाधीश भइसकेको व्यक्ति पेन्सन, अदालतको पेन्सन खाइरहेको व्यक्तिले चाहिँ यसरी नेतृत्व गर्नु गैर संवैधानिक हुन्छ भनेर अदालतमा परेको विचाराधीन परेको मुद्दाको विषयवस्तु भनेर भन्नुहोस्। सर्वोच्च अदालतमा उसले चाहिँ सुशीला कार्की प्रधानमन्त्री तथाकथित प्रधानमन्त्रीको रूपबाट अहिले देशमा चलाइरहेकी सुशीला कार्कीको अदालतको मानहानिको विषयवस्तुमा चलिरहेको मुद्दाको विषयवस्तुमा भन्नुहोस्। यी चिजहरू पनि त अर्को पाटो त जिउँदैछ नि, छैन र?
अदालतमा विचाराधीन छ, केही समयभित्र त्यसको परिणाम आउँछ, त्यो परिणामले एउटा रिजल्ट देला।
होइन, अब जेनजी त्यसो भए विद्रोहमै जान्छ होइन कि जेनजीहरू तितर बितर भइसक्यो?
जबसम्म उसले आफ्नो लक्ष्य प्राप्ति गर्दैन तबसम्मको विद्रोह अन्त्य हुँदैन नि। अहिले पनि विद्रोह त सिद्धिएको छैन नि। तपाईँले अहिले पनि यो देशमा नेकपा एमालेका नेताहरू जिल्लागत रूपबाट जाँदाखेरि काहीँ प्लेन उड्न सकेको छैन, काहीँ उनीहरू गुडिरहेका गाडीमाथि ढुङ्गा मुढा भइरहेको छ, काहीँ उनीहरू अर्को ठाउँमा जाँदाखेरि ठुलो बजारमा चाहिँ हो हल्ला मचिरहेको छ। जेनजी विद्रोह त कायम छ नि, सकिएको छ र? मलाई त लाग्दैन।
होइन, अब जेनजीले पनि त यो दलको यो निषेध अभियान त चलाउनु भएन नि। जस्तो जुन राज्यबाट दमन गरियो ओली, रमेश लेखक होइन, तत्कालीन सिडिओदेखि प्रहरी प्रमुखलाई यो सरकारले छानबिनमा ल्याउनु पर्ने हो, कारवाही गर्नुपर्ने हो, पार्टीलाई नै प्रतिशोध गर्ने हो र?
ठिक छ, ठिक छ। अनि फुटको सङ्घारा नपुगेको, फुटको राजनीतिक दलहरू फुटको सङ्घारा नपुगेको कुनै एउटा राजनीतिक दल छ भने मलाई नाम लिइदिन्न। ठिक छ, तपाईँले भन्नुभयो, तपाईँले दलगत रूपबाट दलहरू नै सक्षम छन् भनेदेखि अरू चिज गरिरहने जेनजीले कहिलेसम्म चलाउन सक्छन् भनेर तपाईँले प्रश्न राख्नुभयो, तपाईँको भावांश त्यो हो।
अनि प्रतिशोध त राख्नु भएन नि दलप्रति, निषेध राख्नु भएन।
तर दल, एउटा दल मलाई देखाइदिनुहोस्, राजनीतिक दलहरू मध्येबाट एउटा दल देखाइदिनुहोस् जुन राजनीतिक दल चाहिँ जीवन्त छ, फुटको सङ्घारा छैन, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे रासपा होस्, चाहे अन्य कुनै दलहरू होस्। राप्रपा अहिले देखिएको छैन। तर तपाईँ र म कुरा गरिरहेको लगभग 24 घन्टा अगाडि नेपाली काङ्ग्रेसले काठमाडौँमा विशाल एउटा कार्यक्रम गरेर लगभग लगभग एउटा फुटको सन्देश दिन खोजिरहेको छ, सन्देश दिइरहेको छ कि विशेष महाधिवेशन हुन्छ कि हुँदैन चुनाव अगाडि। अर्को पक्ष भनिरहेको छ चुनाव पछाडि मात्रै महाधिवेशन हुन्छ, विशेष हुँदैन। शेरबहादुर देउपाले अब म पार्टी हाँक्न सक्दिनँ, पार्टी तिमीहरू चलाऊ, टिकटसम्म म बाँड्छु, मलाई प्रधानमन्त्री हुने इच्छा छैन भनेर उनले छोडेको अवस्था थियो। आज उनी फर्केर आएर होइन पार्टी त मै फेरि कमान्ड गर्छु भन्न थालेका छन्। यो देशभित्र राज संस्थालाई फेरि पुनर्स्थापित गर्नुपर्छ भनेर माधव कुमार नेपालले बोल्न थाल्नुभएको छ। यो पनि त सत्य हो। खड्ग ओली आफ्नै किताबभित्रबाट एक्लिँदै जानुभएको हुनुहुन्छ। यो देशमा नेकपा एमाले भनेको खड्ग ओली र महेश बस्नेत मात्रै हो, एकअर्काको परिपूरक उहाँहरू दुईजना मात्रै हुनुभएको हुन्छ।
उहाँहरू त योद्धा हो नि, जेनजीसँग पनि लड्ने, सरकारसँग पनि लड्ने, माओवादी काङ्ग्रेससँग पनि लड्ने योद्धा होइन यो महेश बस्नेत र केपी शर्मा ओली होइन।
योद्धा नभन्नुहोस् न, योद्धा भनेको अर्कै अर्थ हो, होइन होइन होइन, योद्धा होइन। उहाँहरू दुईजना
उहाँहरूको च्यालेन्जहरू, उहाँका अभिव्यक्ति सुन्नु भएको छैन पछिल्लो समय?
जबसम्म खड्गप्रसाद ओली बालुवाटारमा बसेर शासन गरिरहनु भएको हुनुहुन्थ्यो, प्रधानमन्त्री भएर शासन गरिरहनुहुन्थ्यो, त्यतिखेरसम्म यो देशमा महेश बस्नेतलाई बालुवाटार छिर्न अनुमति थिएन नि। यो त सत्य होला नि। नेकपा एमाले जान्ला, मैले जान्नु पर्दैन। कहाँ हुनुहुन्छ तपाईँहरू? होइन
होइन, उहाँ हेर्नुहोस् न अभिव्यक्तिहरू, अहिले यो सरकारलाई घिसार्ने पछार्नेदेखि जेनजीमाथि कति आक्रामक छन् महेश बस्नेत, केपी ओली।
तेरिका अभिव्यक्तिको, यिनीहरूको अभिव्यक्तिको कुनै कुराको ठेगान छ र? अनि जेनजीसँग आक्रामक
जेनजी नाइकीहरूलाई पक्रेर ट्र्याक्टरमा हालेर ल्याएर बुझाउँछौँ सम्मका अभिव्यक्ति आइसके, यो सरकारले पक्राउ नगरे।
होइन नि, ठिक छ, बुझाउँदा हुन्छ, बुझाउँदा हुन्छ, बुझाउँदा हुन्छ। बुझाउनको लागि कुनै आइतबार पर्खिनु पर्दैन, धम्की दिइरहनु पर्दैन, हो हल्ला गरिरहनु पर्दैन। तर तपाईँहरूले आफूले गरिरहेको गतिविधिहरूमा तपाईँहरू कति सही हुनुहुन्छ त्यो पनि त हो नि। आत्ममूल्याङ्कन आफूलाई पनि त गरौँ, अरूमाथि चोर औँलो उठाउँदाखेरि आफू पनि जोगिनुपर्छ।
तर we love you KP बा भन्छन् नि, त्यत्रो मासहरू आउँछन्, भिडभाड देखिन्छ, नेसनल भोलिन्टियर फोर्स तयार गर्यो, अझ ओलीले त एमालेमाथि प्रहार गर्नेलाई फरक्क फिर्किने, दनक दिने हो, जाइ लाग्ने हो, हान्ने हो भन्छन्।
ठिक छ, ठिक छ। उहाँले भोलिन्टियर्स बनाउनु भयो, नेकपा एमालेकै हिजोका कार्यकर्ताबाट बनाउनु भयो कि अरू कार्यकर्ताहरूलाई लिनुभयो? युवा सङ्घ पनि तिनै हुन्, भोलिन्टियर्स पनि तिनै हुन्, नेकपा एमालेको प्राक कमिटीका सदस्य पनि तिनीहरू हुन्, अनेरास्व बिउ पनि तिनीहरू हुन्। अनि कुन ठुलो कुरो भएर?
24वटा भातृ सङ्गठन भइसकेका छन् नि अहिलेसम्म।
अनि 24जनाको भातृ सङ्गठन भन्नुहोस् न, के आपत भयो र? 24जनाको भातृ सङ्गठन बन्यो, बन्यो त ठिकै छ नि। महिला सङ्गठन पनि उनीहरूकै हो, सबै उनीहरूकै हो नि।
होइन, अब ओलीले बयान दिनु पर्दैन छानबिन समिति जाँच आयोगमा आएर।
केमा छानबिन समितिलाई म वैधानिक मान्दिनँ, म वैधानिक मान्दिनँ।
म सेनालाई त बयान दिन बोलाइसक्यो,
सेनाले जान्न पनि भनिसक्यो,
चिन्दिनँ भन्यो।
म चिन्दिनँ भनौँ, म पनि यो आयोगलाई चिन्दिनँ।
सैनिक नियम हाम्रै छ, कानुन हाम्रै छ, हाम्रै पृतनापति या प्रधान सेनापतिलाई बयान दिउँला, यो छानबिन समिति आयोग सायोग हामी चिन्दैनौँ।
हो, चिन्दैन, त्यो कुरो सही हो, हो त्यो स्वाभाविक हो, त्यो स्वाभाविक हो।
स्वाभाविक ठिक हो।
सुशीला कार्कीलाई मन लाग्यो मन्त्री परिषदबाट एउटा कुरो, उनको मन्त्री परिषद वैधानिक छ कि छैन भनेर प्रश्न चिन्ह खडा भएपछि त्यो सरकारले बनाएको आयोगलाई अर्कोले गएर जवाफ दिनुपर्ने जरुरी के र? औचित्य के र?
होइन, सेना अहिले अघोषित रूपमा के सडकमै छ त? जस्तो अहिले सिंहदरबार बालुवाटार अगाडि पनि केही जेनजी पुग्दै निस्किन्छ भनेपछि अहिले सेना सडकमै हो यो जेनजी आन्दोलनपछि?
होइन, सेना सडकमा छ भनेर त मैले भन्न मिलेन। सेना त अब आफ्नो ब्यारेकमा होला, आफ्नो ड्युटीमा होला, आफ्नो कर्तव्यमा होला, तर सेना त्यहाँ छैन। सेनाले चिन्दिन भनेको कुरोको हदसम्म त सही हो नि। पहिला कुरो त संवैधानिक रूपबाट सरकारले भन्नु पर्यो नि, बताउनु पर्यो नि, कुरो त्यो हो।
अब के हुन्छ त देशमा? तपाईँको जेनजीहरूमाथि पनि प्रहार, अन्यमाथि पनि प्रहार भइसकेपछि देश अब के गृहयुद्धमा जान लागेको हो?
होइन, गृहयुद्ध भनेको धेरै परको कित्ता हो, धेरै परको कित्ता हो, धेरै परको कित्ता हो। जे उसको त्यो गृहयुद्ध हुन्छ अथवा देश नकारात्मक रूपबाट जान्छ भनेर नेपालमा त्यस्ता बुजुर्गहरू धेरै हुनुहुन्छ। विभिन्न कारणले गर्दाखेरि त्यो देश जोगिन्छ।
होइन, आन्दोलन हुने देखियो नि त। अब राजावादी राष्ट्रवादीहरू पनि सडकमै ओर्लिने, आन्दोलनले राजै फिर्काउने, एमाले आन्दोलन गर्ने, अब जेनजीहरू माग मुद्दा पुरा नभएपछि त्यत्रा अब युवा विद्यार्थीहरू मारिएका छन्, राज्यबाट दमन भएको छ, उनीहरू अब झन् सशक्त रूपमा उत्रिने भनिसकेपछि यता अब लाखौँ नेपाली मारिने भयो नि।
ठिक छ, आन्दोलनका ठिकै छ। होइन, मारिने भयो भनेर नभनौँ न, आफ्नो अधिकार प्राप्तिका लागि जाँदाखेरि कहिलेकाहीँ नमारिकन पनि त अधिकार प्राप्ति हुन सक्छ नि, सक्दैन र? सक्छ। मारिने छन्, गोली चल्ने छन्, बम ब्लास्ट हुनेछ, त्यसमा मात्र किन जाने र? कतै जनता युनाइटेड हुँदाखेरि राज्य सत्ता घोडा टेक्नु तयार हुन्छ कि? त्यो पनि हेरौँ न।
होइन, अबको विकल्प के हो त? अब देश बनाउने होइन, देशमा स्थिरता ल्याउने, स्थायी सरकार ल्याउने, अबको विकल्प के?
होइन, स्थायी सरकार लिएर आउने भन्ने कुरो सही हो, तर 84को चुनावलाई 82को चुनावमा लिएर आउनु र कुनै प्रतिनिधि अथवा पात्रलाई परिवर्तन गर्नु मात्रै होइन नि, हो र?
केपी ओली या देउबाले गर्थे स्वाभाविकको 84मा।
त्यो कुरोलाई प्रतिनिधि पात्र मात्रै परिवर्तन चाहिँ देशको परिवर्तन होइन हो। त्यो 76-75 जना जुन भाइ बहिनीहरूको मृत्यु भयो र सयौँ सङ्ख्यामा योद्धाहरू घाइते हुनुभयो, ती घाइतेहरूको एउटा न्यायोचित न्याय त चाहिएला नि, होइन र?
होइन, जेनजीहरूले यही व्यवस्था स्वीकार्नु, यही संविधान स्वीकार्नु नि गलत भयो हो त त्यसो भए?
संविधान पूर्ण छैन भनेर त पूर्व प्रधान न्यायाधीशहरू लगभग बोल्न थाल्नु पनि धेरैजनाले। हिजै मात्रै पनि सुनिल शर्माले पनि रवि लामिछानेलाई भेटेर आइसकेपछि उहाँ पनि संविधान लेख्दै हुनुहुन्छ भनेर भन्नु थाल्नु पनि। अनि धेरै पार्टीका नेताहरूले पनि त यो संविधानले पूर्ण रूपबाट काम गर्न सकेन, यो संविधानमा काहीँ न काहीँ त्रुटि रहेछ त भन्न थाले नि, थालेन र?
भनेपछि संविधान
संविधानको विकल्पको खोजी चाहिँ हो, त्यो सत्य हो।
व्यवस्था ठिक छ।
संविधानले जन्माउने हो व्यवस्था, संविधानको सन्तान हो व्यवस्था, जन्माउने संविधानबाट जन्मिने व्यवस्था जुन हुन्छ त्यो सर्वस्वीकार्य हुनुपर्छ।
होइन, अहिले यो राजा फिर्काउन जनमत सङ्ग्रह गर्ने भन्ने हल्ला छ नि।
बेकारको कुरा, जनमत सङ्ग्रहबाट राजा गएको होइन नि,
होइन, बोलिरहेछन् दुर्गा प्रसाईहरू नि बोलिरहेछन्, जुन अब राजा फिर्काउने नाइके हुँ भन्नेहरू।
होइन, तिनको कुनै कुरै छैन त्यो। होइन, दुर्गा प्रसाई राजावादी नै होइन, उसले आफैले भनिसक्यो। म किन उसलाई राजावादीमा लगेर जोडेर कुरा गर्ने, बहस गर्ने? ऊ आफै म राजावादी होइन भनेर भनिसक्यो। त्यसमाथि अहिले पछिल्लो समयमा दुर्गा प्रसाई जसरी छुटेर आए, त्यसमा दुर्गा प्रसाईको सुशीला कार्कीको सरकारसँग सम्झौता गरेर छुटेर आएका हुन् 23-24 गतेको क्यासेट बाहिर देखाएपछि या अरू हो के हो?
जस्तो अब आक्रामक रूपमा प्रस्तुत भएका थिए यो सरकारलाई एनजिओ आइएनजिओदेखि अमेरिकन युथ काउन्सिलको सेटिङदेखि होइन, बारबरा फाउन्डेसन, फ्री तिब्बत अभियानको जुन दलाई लामा समर्थकको सम्मको आरोप लगाउँथे, पछि त यो सरकारै राम्रो हो भन्दै छुटे छुट्न त दुर्गा प्रसाई।
हो को छुट?
होइन, अब जनमत सङ्ग्रह हुँदैन त्यसो भए राजा फिर्काउन?
जनमत सङ्ग्रहको कुरो होइन, जनमत सङ्ग्रहको कुरो होइन। जनमत सङ्ग्रहले राजालाई पदच्युत गरेको होइन, जनमत सङ्ग्रहले राजालाई स्थापित गर्ने पनि होइन, जनमत सङ्ग्रह राज संस्थाको विषयवस्तुको विषय पनि होइन। कसरी आयो?
कसरी फिर्किन्छन् त राजा? अब देशको आवश्यकता अपरिहार्यता हो भन्छन् धेरै, कुन माध्यमले फिर्काउने?
होइन, देशले
अब जेनजीहरूले पनि राजा चिनेन होइन, अब राजावादीहरू पनि एकीकृत भएनन् भनिसकेपछि अब राज संस्था चाहिँ कसरी फिर्काउने त नि?
होइन, तपाईँ यो देशको संविधानभित्रबाट जुन चिजहरू भइरहेको छ, जुन किसिमले गतिविधिहरू नेपालमा परिवर्तनशील भएर गइरहेको छ, त्यो चिजले तपाईँले काहीँ न काहीँ ठाउँ भेट्नुहुन्छ क्या, आउँछ। राज संस्था यो देशको लागिलाई सबैतिरबाट विवादरहित संस्थाको रूपबाट त स्थापित भयो नि नजिर, होइन र? यो देशमा राज संस्था रहिरहँदाखेरि नेताहरूको यो हरिबिजोग त भोग्नु परेको थिएन नि, आज त भोगे होलान्। त्यसैले गर्दाखेरि देशमा एउटा सबैभन्दा माथिल्लो निकायमा विवादभन्दा माथि एउटा संस्था चाहिँदो रहेछ भन्ने कुरो त घनीभूत रूपबाट उहाँहरूलाई चेतना आयो होला नि। त्यही चेतनाको परिणाम होला माधव नेपालजीले बोल्नुभएको।
तर जेनजीहरूले राष्ट्र चिनेनन् होइन?
होइन, जेनजी अहिले यो देशको भाग्य निर्माताकै रूपबाट सम्पूर्ण कुरो निर्णय गर्न सक्छ भन्ने कुरा तपाईँहरूको विश्वास हो, मेरो होइन। जेनजीहरूको आन्दोलन नेपालको एउटा राजनीतिक परिवर्तनको लागि कोसे ढुङ्गा चाहिँ हो, तर उनीहरूको ज्ञान, सिप, विवेकमा काहीँ न काहीँ अलिकति कमी भयो, जसले गर्दा सुशीला कार्की जस्ताको चयन भयो। सत्य त यो हो नि,
होइन, अब देश चाहिँ कसरी बन्छ त? एउटा त्यस्तो शक्ति आएपछि यहाँ नागरिकको सुरक्षा हुन्छ, जनजनको सुरक्षा हुन्छ, देश विकासको गतिमा अगाडि बढ्छ, के हुँदा चाहिँ बन्ने हो त अब?
होइन? सबैभन्दा पहिला एउटा राष्ट्रिय सरकार गठन गरेर अब यदि चुनावी यो संसद बहाली गर्न सर्वोच्च अदालतले गरेन भने यो काल्पनिक जवाफ हो मेरो। सर्वोच्च अदालतमा विचाराधीन रहेका विषयवस्तुमा मैले कमेन्ट गर्नु राम्रो होइन। सर्वोच्च अदालतले यदि संसदलाई निरन्तरता दियो, संसद चाहिँ बहाली गरिदियो, संसदभित्रबाट यो सरकार गठन हुन्छ। संसदलाई गरेको विघटन गरेकै कुरालाई स्वीकार गरिदियो यदि उसले सर्वोच्च अदालतले भनेर भनेदेखि अर्को पक्ष भयो। सर्वोच्च अदालतले प्रधान न्यायाधीश भइसकेको व्यक्ति यसरी पहिला नै सर्वोच्चबाट फैसला भइसकेको हुँदाखेरि सुशीला कार्कीको सरकारलाई वैधानिक मान्न सकिएन भनौँ भने राष्ट्रिय सरकार गठनको लागि पहल कदमी होला। विभिन्न बाटाहरू, विभिन्न ढोकाहरू खुल्ला नि, होइन र? तसर्थ
होइन, हामी अन्तिममा छौँ, जाँदा जाँदै के भन्नुहुन्छ आम दर्शकवृन्दहरूलाई?
होइन, सबै नागरिकहरू सचेत भएर सबै मानिसको विषयमा स्पष्ट खाका लिएर तपाईँहरू बस्नुहोस्। देश परिवर्तनको सङ्घारमा छ, एउटा कठिन घडीमा देश उभिएको छ, कम्तीमा एक ठाउँमा बसेर एउटा चिजमा जानको लागि तयारी अवस्थामा चाहिँ रहनुहोस्। हरेक नागरिक सचेत बनौँ, यो मेरो आह्वान हो।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, धन्यवाद।